आफ्नै नागरिकलाई अनागरिक बनाउने धन्दामा राज्यकै निकायमा रहेकाहरूको संलग्नता देखिनुले सबैको शिर नेहुरिएको गृहमन्त्री श्रेष्ठको भनाई। काठमाडौँ उपत्यका सहित बागमती प्रदेशमा गाडी भाडा घट्यो, राजपत्रमा प्रकाशन भएपछि नयाँ भाडा दर लागू हुने। चीनसँग सहकार्य र साझेदारी बढाउन रुसका प्रधानमन्त्री मिखाइल चीन भ्रमणमा, राष्ट्रपति सी र समकक्षी लेसँग भेटवार्ता, रुस र चीनबीचको सम्बन्ध उच्च स्तरमा रहेको उल्लेख। र शहीद स्मारक ए डिभिजन लिग फुटबलमा आज दुई खेल हुँदै सातोबाटो र फ्रेन्ड्स तथा मनाङ र चर्च बोइज बीचको खेल सुरु।
संविधानको मर्म र भावना अनुसार प्रादेशिक सरकारमा देशको समृद्धि सुनिश्चित गर्न बागमती प्रदेश सरकार प्रतिबद्ध छ।
संघीय लोकतान्त्रिक गणतन्त्रात्मक संविधानको मर्म अनुसार पुराना ऐन कानूनहरूलाई समयानुकूल परिमार्जन गर्दै नयाँ ऐन कानूनहरू निर्माण गरी विकासको समन्यायिक वितरण गर्न बागमती प्रदेश सरकार अग्रसर छ।
भाषा संस्कृतिको पहिचान र प्रवर्धन गरी प्रदेशका सबै जनसमुदायको उचित पहिचान सुनिश्चितता गराउनु प्रदेश सरकारको उद्देश्य हो। तामाङ र नेपाल भाषालाई कामकाजको भाषाको रूपमा स्थापित गराउन प्रदेश सरकारले पहल गरिरहेको छ।
स्थानीय उत्पादनको प्रवर्धन गर्न र पूर्वाधारको विकास गर्न प्रदेश सरकार दत्तचित्त भएर लागिरहेको छ।
बागमती प्रदेश सरकार, आन्तरिक मामिला तथा कानून मन्त्रालय, संचार रजिस्ट्रारको कार्यालय।
क्यापिटल मिडिया ग्रुपद्वारा प्रस्तुत क्यापिटल समाचार capital radio, capital television HD तथा मोबाइल एप सीएमजी मार्फत संसारभर एकैसाथ सुन्दै र हेर्दै हुनुहुन्छ। साथै हामीलाई गण्डकी प्रदेशमा रेडियो सारङ्गी 93.8 मेगाहर्ज, कोशी प्रदेशमा रेडियो सारङ्गी 101.3 मेगाहर्ज र सप्तरङ्गी एफएम 101.6 मेगाहर्ज सहित देशभरका विभिन्न 35वटा रेडियोबाट पनि एकैसाथ सुनिरहनु भएको छ। साथै हामीलाई अनलाइनमा cfmonair.com र radiosarangi.com मार्फत संसारभरि एकैसाथ सुन्न सक्नुहुन्छ। अब समाचार विस्तारमा। नक्कली भुटानी शरणार्थी प्रकरणका प्रतिवादीको बयान शुक्रबारदेखि अदालतमा सुरु हुँदैछ। काठमाडौँ जिल्ला सरकारी वकिल कार्यालयले बुधबार अपराह्न अभियोग पत्र दर्ता गरेको थियो। बिहिबार काठमाडौँ उपत्यकामा सार्वजनिक बिदा परेका कारण प्रतिवादीको बयान भोलिदेखि लिन लागि हो। सबै 16 जना प्रतिवादीको बयान सकेपछि थुनछेक बहस सुरु हुनेछ। बयानकै लागि कम्तीमा 3-4 दिन लाग्ने अनुमान गरिएको छ। यो मुद्दामा काठमाडौँ जिल्ला सरकारी वकिल कार्यालयले कम्तीमा 5 जना सरकारी वकिल उतार्ने तयारी गरिरहेको छ। ठूलो मुद्दा भएका कारण 5 देखि 8 जना सरकारी वकिल बहसमा सहभागी गराउने तयारी रहेको सहन्यायाधिवक्ता अच्युत मणि नेउपानेले बताउनुभयो। काठमाडौँ जिल्ला सरकारी वकिल कार्यालयले पक्राउ परेका 16 सहित 30 जना विरुद्ध विभिन्न 5वटा कसुरमा मुद्दा दायर गरेको थियो। यो प्रकरणमा सचिव, सांसद, पूर्व गृहमन्त्री जस्ता हाई प्रोफाइल प्रतिवादी भएका कारण एकै प्रतिवादीले धेरैजना कानूनी व्यवसायीलाई बहसमा उतार्न सक्ने सम्भावना रहेको छ। बहस सुनिसकेपछि न्यायाधीशले साधारण तारिक, धरौटी माग्ने र कारागार चलान गर्ने मध्ये एउटा आदेश गर्नेछन्। भुटानी शरणार्थी बनाएर अमेरिका लैजाने भनेर 28 करोड भन्दा बढी ठगिएको भन्दै 115 जना पीडितहरूले उजुरी दिएका थिए। अझै सयौं पीडित सम्पर्कमा नआएको र केही प्रतिवादीहरूको पूरा विवरण नखुलेको भन्दै यो प्रकरणमा फेरि अनुसन्धान गर्ने बाटो प्रहरीले बाँकी नै राखेको छ। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयले चैत 12 गते तीनजनालाई पक्राउ गरी यो घटनामा अनुसन्धान सुरु भएको थियो। उनीहरूलाई पक्राउ गरिएको 60औं दिनमा बुधबार अभियोग पत्र दर्ता भएको हो। उपप्रधान तथा गृहमन्त्री नारायण काजी श्रेष्ठले आफ्नै नागरिकलाई अनागरिक बनाउने धन्दामा राज्यकै निकायमा रहेकाहरूको संलग्नता देखिनुले सबैको शिर नेहुरिएको बताउनु भएको छ। बिहिबार मन्त्रालयमा नेकपा एमाले निकट राष्ट्रिय युवा संघको ज्ञापन पत्र बुझ्दै उहाँले नक्कली भुटानी शरणार्थी प्रकरणलाई निष्कर्षमा पुर्याई छाड्ने बताउनु भएको हो। उहाँले अनुसन्धानमा कुनै प्रकारको दबाव प्रभाव नहोस् तथा अवाञ्छित प्रभावबाट मुक्त होस् भन्ने प्रहरीलाई निर्देशन दिएको पनि बताउनुभयो। स्वतन्त्र निष्पक्ष भएर छानबिन अगाडि बढाउने र त्यसलाई निष्कर्षमा पुर्याउने अठोट रहेको उहाँले बताउनुभयो। आशंकाको आधारमा राजनीतिक वा मनोगत पूर्वाग्रहका आधारमा कोही निर्दोष फस्ने वा सार्वजनिक प्रतिष्ठामा आँच नपुर्याउन आग्रह गर्नुभएको छ। 30 जनामाथि मुद्दा चलाउँदैमा अनुसन्धान नसकिने र थप अनुसन्धान पनि भइरहेकाले कोही निर्दोष फस्ने र दोषी उम्कने आशंका व्यक्त नगर्न आग्रह समेत गर्नुभएको छ। एउटाले बयान दिएकै आधारमा मुद्दा चलाउन मिल्दैन कि भनेर अरू तौर तरिकाबाट पनि अनुसन्धान भइरहेको र मुद्दा अदालतमा पुगिसकेकाले फैसलालाई पर्खनुपर्ने गृहमन्त्री श्रेष्ठले बताउनुभयो। उहाँले सरकार नक्कली शरणार्थी प्रकरणलाई निष्कर्षमा पुर्याएर बाँकी भ्रष्टाचारका विषयमा छानबिनको प्रक्रियामा अघि बढ्ने प्रतिबद्धता समेत जनाउनुभयो। भ्रष्टाचार र कमिसनले देशलाई जर्जर बनाएकाले यसलाई नफाल्दासम्म समृद्धिको लक्ष्य हासिल नहुनेमा पनि उहाँले जोड दिनुभयो। लोकतान्त्रिक समाजवादी पार्टी मध्य प्रदेश सरकारमा सहभागी हुने भएको छ। लोसपाले मध्य प्रदेशमा वन तथा वातावरण मन्त्रालयको जिम्मेवारी सम्हाल्ने भएसँगै सरकारमा सहभागी हुने भएको हो। थप मन्त्रालयको बारेमा छलफल भइरहेको भए पनि अहिलेलाई वन तथा वातावरण मन्त्रालय लिएर लोसपा सरकारमा सहभागी भएको हो। लोसपाबाट रमेश पटेलले वन तथा वातावरण मन्त्रालयको जिम्मेवारी लिनुभएको छ। लोसपाले मध्य प्रदेशमा दुईवटा मन्त्रालय मागिरहेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले नागरिकता र राहदानीको कुरालाई लिएर आफूलाई इरिटेट गरेको बताउनु भएको छ। उहाँमाथि सांसद पदको योग्यतामाथि प्रश्न उठाउँदै पुनः हिजो युवराज सफलले सर्वोच्चमा अर्को रिट दायर गर्नुभएको हो। रविले सामाजिक सञ्जाल फेसबुकमा मुद्दा हाल्नु र मुद्दा हाल्ने उद्योग चलाउनु दुई अलग कुरा भएकोले मान्छेलाई इरिटेट गर्ने पनि सीमा हुन्छ भन्दै आक्रोश व्यक्त गर्नुभएको छ। उहाँले अमेरिकाको नागरिकता परित्याग गरेको तथ्य अदालतको माघ 13 को फैसलाले नै पुष्टि गरिसकेको साथै आफूले नेपाली नागरिकता पुनः कायम गराएको प्रस्ट्याउनु भएको छ। अदालतले झिकाउनु भनेको अमेरिकी राहदानीको सक्कल निस्सा जेठ 9 गते सर्वोच्चमा बुझाइसकेको उहाँको भनाइ छ। यसको जानकारी र सक्कल बमोजिम नक्कल मिति 2075 3 महिना 6 मा अध्यागमनलाई सप्रमाण बुझाइसकेको लामिछानेले बताउनु भएको छ। उहाँले घन्टीलाई बजाउन मात्र होइन, घन्टीले बजाउन पनि मिल्छ भन्दै चेतावनी समेत दिनुभएको छ। बागमती प्रदेश सरकारले प्रदेशभित्र चल्ने सार्वजनिक सवारीको भाडा घटाएको छ। 5% सम्म तेलको मूल्य घटबढ भएपछि भाडा समायोजन गर्नुपर्ने व्यवस्था अनुसार यसपटक मूल्य घटेको हो। बागमती प्रदेशको श्रम, रोजगार तथा यातायात मन्त्रालयले भाडा घटाउने निर्णय गरेर राजपत्रमा प्रकाशनका लागि आन्तरिक मामिला मन्त्रालयमा पठाएको मन्त्रालयका प्रवक्ता शंकरराज पाठकले जानकारी दिनुभयो। राजपत्रमा प्रकाशन भएपछि नयाँ भाडा दर लागू हुनेछ। उहाँका अनुसार काठमाडौँ उपत्यकाभित्र चल्ने सार्वजनिक यात्रुवाहक सवारीको भाडा 5.9% घटेको छ। यसअघि काठमाडौँ उपत्यकाभित्र चल्ने सार्वजनिक यात्रुवाहक सवारी चढ्ने बित्तिकै न्यूनतम 18 रुपियाँ भाडा तिर्नु पर्थ्यो भने अब न्यूनतम भाडा 17 रुपियाँ हुनेछ। त्यसैगरी काठमाडौँ उपत्यका बाहिरका प्रदेशभित्रका क्षेत्रमा चल्ने सार्वजनिक सवारीको भाडा दर 4.18% कम भएको छ। यस्तै प्रदेशभित्र चल्ने मालवाहक सवारीको भाडा 5.69% घटेको प्रवक्ता पाठकले जानकारी दिनुभयो। रुकुम पश्चिममा आज बिहान जीप दुर्घटना हुँदा 5 जनाको मृत्यु भएको छ। सानीभेरी गाउँपालिकाबाट खलङ्गा जाँदै गरेको जीप बाफीकोट गाउँपालिकाको वडा नम्बर 8 को तोरीधारा मोटेखोला भन्ने स्थानमा दुर्घटना भएको हो। 5 जनाको घटनास्थलमै मृत्यु भएको र जीपमा रहेका कम्तीमा आधा दर्जन घाइते भएको रुकुम पश्चिम जिल्ला प्रहरी कार्यालयले जनाएको छ। सानीभेरी नगरपालिकाका 70 वर्षीय कर्णबहादुर बाडा मगर, 50 वर्षीय देवचन खत्री, बाफीकोट 8 का 22 वर्षीय रेखा खनाल, उनका छोरा रोशन केसी र सोही ठाउँका नाम नखुलेका पुरुषको मृत्यु भएको प्रहरीले जनाएको छ। 15 जना सवार जीप कच्ची सडकबाट 400 मिटर तल खसेको हो। जीपमा रहेका अन्य 10 जना घाइते रहेको र घाइते मध्ये 5 जनाको अवस्था गम्भीर रहेको जनाइएको छ। घटनास्थलमा प्रहरी र स्थानीयले उद्धार गरिरहेका छन्। घाइतेहरूलाई उपचारका लागि लैजान हेलिकप्टर माग गरिएको बाफीकोट गाउँपालिका वडा नम्बर 8 का वडाध्यक्ष धनबहादुर खत्रीले बताउनुभयो। जिल्ला प्रशासन कार्यालय काठमाडौँले सार्वजनिक स्थानमा श्रुतिजन्य पदार्थ सेवन नगर्न र नगराउन निर्देशन दिएको छ। जिल्ला प्रशासन कार्यालयले बिहिबार एक सूचना जारी गरी सुर्तीजन्य पदार्थ सेवन नगर्न नगराउन 5 बुँदे निर्देशन दिएको हो। जारी सूचनामा सुर्तीजन्य पदार्थ नियन्त्रण र नियमन ऐन 2068 को दफा 4 अनुसार सार्वजनिक स्थलमा धुम्रपान तथा सुर्तीजन्य पदार्थ सेवन गर्न नहुने कानूनी व्यवस्था अनुसार सो निर्देशन दिएको उल्लेख छ। सहायक प्रमुख जिल्ला अधिकारी खड्गबहादुर श्रेष्ठद्वारा जारी सूचनामा पार्क, सरकारी कार्यालय, शिक्षण संस्था, सार्वजनिक सवारी साधन, विमानस्थल, सार्वजनिक शौचालय, चलचित्र घर, रंगशाला, धार्मिक स्थल, प्रतीक्षालय लगायतका सार्वजनिक स्थानमा धुम्रपान तथा सुर्तीजन्य पदार्थ सेवन नगर्न र नगराउन भनिएको छ। रुसका प्रधानमन्त्री मिखाइल मिसुस्टिनले चिनिया राष्ट्रपति सी जिनपिङ र प्रधानमन्त्री ली छ्याङसँग उच्चस्तरीय भेटवार्ता गरेका छन्। चीनको औपचारिक भ्रमणमा रहेका रुसी प्रधानमन्त्री मिसुस्टिनले चिनिया राष्ट्रपति र समकक्षी ली छ्याङसँग बेइजिङमा बेग्ला बेग्लै भेटवार्ता गरेको समाचार संस्था सिन्हुवाले जनाएको छ। रुसले युक्रेनमा अघिल्लो वर्ष फेब्रुअरीदेखि आक्रमण थालेपछि मस्कोबाट बेइजिङमा आएको यो पहिलो उच्चस्तरीय भ्रमण हो। पश्चिमा देशले रुसलाई लगाएको प्रतिबन्धलाई जवाफ दिन र चीनसँगको सहकार्य तथा साझेदारी बढाउन यो भ्रमणलाई महत्त्वपूर्ण मानिएको छ। पारस्परिक सहायता अभिवृद्धि सम्बन्धी सम्झौतामा दुवै देशका अधिकारीले हस्ताक्षर समेत गरेका छन्। जापानमा हालै सम्पन्न G7 को बैठकले युक्रेनबाट आफ्नो सेना फिर्ता गर्न रुसलाई दबाव दिन चीनलाई आग्रह समेत गरेको थियो। रुस र चीनबीचको सम्बन्ध उच्च स्तरमा रहेको उल्लेख गर्दै प्रधानमन्त्री मिसुस्टिनले आपसी एकताबाटै कठिन भन्दा कठिन कार्य सफलतापूर्वक सम्पन्न गर्न सकिने बताएका छन्। आर्थिक सहयोगलाई बलियो बनाउने उद्देश्यले भारत र अस्ट्रेलियाले आप्रवासन सम्झौताको घोषणा गरेका छन्। अस्ट्रेलिया भ्रमणका क्रममा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी र समकक्षी एन्थोनी अल्बानिज बीच सम्झौतामा सहमति भएको हो। सम्झौताको उद्देश्य विद्यार्थी, स्नातक, शैक्षिक अनुसन्धानकर्ता र व्यावसायिक व्यक्तिको दुईतर्फी गतिशीलतालाई बढावा दिनु रहेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। यस्तै मोदीले भारत र अस्ट्रेलियाको सम्बन्ध सुमधुर भइरहेको पनि बताएका छन्। उनले दुई देशबीचको सम्बन्धले विश्वमै प्रभाव पार्ने बताए। क्षेत्रीय स्थिरता, विश्व शान्ति र कल्याणसँग पनि भारत र अस्ट्रेलियाको सम्बन्ध जोडिएको उनको भनाइ छ। शहीद स्मारक ए डिभिजन लिग फुटबलमा बिहिबार दुई खेल हुँदैछ। एन्फा कम्प्लेक्समा सातदोबाटो युथ क्लब र फ्रेन्च क्लब बीच प्रतिस्पर्धा सुरु भएको छ। सातदोबाटो र फ्रेन्च बीचको खेल केही बेर अगाडि सुरु भएको हो। सोही समयमा च्यासल मैदानमा मनाङ मर्स्याङदी क्लब र चर्च बोइज युनाइटेड बीचको प्रतिस्पर्धा पनि सुरु भएको छ। 20 खेलबाट 37 अङ्क जोडेर तालिकाको शीर्ष स्थानमा रहेको चर्च बोइज बिहिबार 11औं जितको योजनामा रहेको छ। समान खेलबाट 24 अङ्कका साथ 11औं स्थानमा रहेको मनाङ आज छैठौं जितको खोजीमा हुनेछ। मनाङले भने लिगको 9 खेलमा बराबरी गरेको छ। खेल समाचारसँगै दिउँसो 3 बजेको क्यापिटल समाचार सकियो। अन्त्यमा मुख्य समाचारका शीर्षकहरू फेरि एकपटक। नक्कली भुटानी शरणार्थी प्रकरणका प्रतिवादीको बयान भोलिदेखि अदालतमा सुरु हुने। बहस गर्न कम्तीमा 5 जना सरकारी वकिल उतार्ने तयारी। आफ्नै नागरिकलाई अनागरिक बनाउने धन्दामा राज्यकै निकायमा रहेकाहरूको संलग्नता देखिनुले सबैको शिर निहुरिएको गृहमन्त्री श्रेष्ठको भनाई। काठमाडौँ उपत्यका सहित बागमती प्रदेशमा गाडी भाडा घट्यो। राजपत्रमा प्रकाशन भएपछि नयाँ भाडा दर लागू हुने। चीनसँग सहकार्य र साझेदारी बढाउन रुसका प्रधानमन्त्री मिखाइल चीन भ्रमणमा राष्ट्रपति सी र समकक्षी लीसँग भेटवार्ता। रुस र चीनबीचको सम्बन्ध उच्च स्तरमा रहेको उल्लेख। र शहीद स्मारक ए डिभिजन लिग फुटबलमा आज दुई खेल हुँदै सातदोबाटो र फ्रेन्च तथा मनाङ र चर्च बोइज बीचको खेल सुरु।
हवस्, दिउसो 3 बजेको क्यापिटल समाचार सकियो। अहिले म प्रकृति बिदा हुन्छु। नमस्कार।